आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। आज हामी अब आजको राशिफल पञ्चाङ्गदेखि लिएर अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 7 गते शुक्रबारको लागि सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि बिहान 11:32 रहन्छ। त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ अनि सँगसँगै पूर्णिमा रात्रिव्यापिनी पूर्णिमा भएका कारणले गर्दा हिजो नै हामीले व्रतको बारेमा कुराकानी जोडेका थियौँ। सँगसँगै नेपाल सम्बत 1139 कछलाथ्व पुन्ही नक्षत्रमा कृतिका नक्षत्र परेको छ भने कर्णमा बवकर्ण परेको छ, योगमा परिधि योग परेको छ। चन्द्रमा वृष राशिमा चन्द्रमा भएका बेलामा यात्रामा निस्कँदा दक्षिण अनि पूर्व दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ। तपाईले पूजा गर्ने मठ मन्दिर, मस्जिद, गुम्बा, चैत्य वा जे छ त्यहाँनिर गएर परिक्रमा गर्नु अनि यात्रामा जानु तपाईँका लागि राम्रो हुन्छ। सँगसँगै पूजित किसिमका बिरुवा माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर अग्रजसँग आशीर्वाद लिएर यात्रामा जानुभयो भने सबैका लागि राम्रो हुन्छ, काम सफल हुन्छ भन्ने भनाइरहेको छ। यसका लागि तपाईँलाई हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 7 गते शुक्रबारको लागि अब सुरुवात गर्दैछौँ आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि भने मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ। धन कमाउने अवसर पनि मिल्ने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैलाई मन लोभ्याउन सकिने किसिमको राम्रो किसिमको दिन छ भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने अप्ठ्यारा कामको बोझ थपिन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। अरूको विश्वास गर्दा धोका पाइएला।
कन्या राशि,
कन्या राशिका लागि भने हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। प्रतिद्वन्द्वीहरूलाई परास्त गर्न सकिनेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि सबल बन्नेछ।
तुला राशि,
तुला राशिका लागि भने बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अध्ययनमा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। सावधान हुनुहोला, प्रयासलाई जारी राख्नुहोला। प्रभावशाली व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। गोपनीयतालाई विशेष ध्यान दिनुहोला।
धनु राशि,
धनुराशिका लागि योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूबाट सावधान हुनुहोला।
मकर राशि,
मकर राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त हुनाले मन उत्साहित हुनेछ, तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानपानको आनन्द पाइएला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। यो चाहिँ 7 गतेका लागि शुक्रबारका लागि राम्रो काम गर्ने राम्रो समय चाहिँ बिहान 8:34देखि 9:34 रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोरालाई विशेष काम गर्नका लागि विशेष समय मानिन्छ। सँगसँगै ज्योतिषशास्त्रमा लाभ बेला, अमृत बेला पनि राम्रो मानिन्छन् भने यही बेलामा तपाईँले गरेका कामहरू विशेष राम्रा हुन्छन्। राहुकाल सावधान हुनुपर्ने समय बिहान 10:30देखि मध्याह्न 11:49 रहन्छ। राहुकालमा गरिएको कामले मुद्दा मामिला झैझमेला बाधा व्यवधानहरू हुन्छन् भनेर बताइएको छ ज्योतिषशास्त्रमा। यस अर्थमा आजको दिन राहुकाल 10:30 देखि 11:49 विशेष सावधान हुनुहोला। अनि सँगसँगै 7 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने काँचो दुध, सेता वस्तु, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। यदि गर्भवती महिलाले यी चिज खानुभयो भने पनि सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ। सँगसँगै 7 गतेका लागि साइज जुरेका कामहरूमा वाद विवाद, विलासिताका काम, नयाँ लुगा गहना लगाउने, वाणिज्य व्यापार सुरु गर्ने, अनि पढाइ, पशु किनबेच कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम, लेनदेनको काम धेरै नै राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य जानकारीहरू। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ अनि तपाईँका सुझाव प्रतिक्रियाले हामीलाई अझ बढी हौसला प्रदान गर्नेछन्। सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु हेराउन चाहनुहुन्छ भने भेट्न आउन सक्नुहुन्छ। बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा हात्तीगौडाबाट अलिकति भित्रपट्टि यहाँ छौँ, आउन सक्नुहुन्छ। 9841405074 हाम्रो मोबाइल नम्बर यही नै हो। यही नम्बरमा तपाईँले युट्युब सर्च गर्न सक्नुहुन्छ, यही नम्बरबाट भाइबर सर्च गर्न सक्नुहुन्छ, तपाईँको अनुहार हस्तरेखाको बारेमा सोध्न ओर्न पालो लिन सक्नुहुन्छ यही नम्बरबाट। अनि सँगसँगै तपाईँले भोलिको जानकारी, भोलिको राशिफल, भोलिको विशेष जानकारीहरू सबै कुराहरू तपाईँले आज नै प्राप्त गर्नका लागि युट्युबमा हेर्न सक्नुहुन्छ र भोलिको लागि तपाईँले योजना बनाउन सक्नुहुन्छ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छ भने धन्यवाद, गर्नुभएको छैन भने अब गर्नुहोला। हामी आगामी दिनमा अझ राम्रा राम्रा कुराहरू लिएर आउनेछौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, सबैलाई धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।